आज त अनि अब कहाँ पुग्छौँ थाहा छैन। वा, हेर्नु त कति दामी देखेको तोकमा ढाकर।
हेलो एभ्रिवान, नमस्कार। हौवा हजुरहरूमा आज म फेरि अर्को नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेको छु। साथीहरू, म पनि एकदम आराम कुशलै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ आज मेरो भिडियो स्टार्ट हुँदैछ। आज चाहिँ हाम्रो नेपालीहरूको महान चाड बडा दसैँको सेकेन्ड दिन हो साथीहरू। त्यही भएर म सो एक्साइटेड पनि छु, किनभने आज हामीलाई मेरो श्रीमानज्यूले चाहिँ नानी र मलाई घुमाउनु लाँदै हुनुहुन्छ। कहाँ जान्छौँ के गर्छौँ थाहा भएन, त्यो चाहिँ हाम्रो दसैँ मनाउनु भएन, त्यही भएर मलाई एकदम बोरिङ भइरहेछ। त्यही भएर मलाई घुमाउनु लानु भनेको, नानी पनि जाने भन्दैछ, त्यही भएर हामी जान आँटेका छौँ साथीहरू। कहाँ जान्छौँ के गर्छौँ हजुरहरूलाई म देखाउँदै नै जानेछु। अब चाहिँ म थोरै रेडी हुन्छु सनस्क्रिनहरू लगाएर। पानी पनि पर्न लागेको छ साथीहरू, एकदमै यतातिर पानी परिरहेको छ। बिहान एकछिन पानी पऱ्यो, त्यसपछि फेरि अहिले अलिकति उग्रेको छ, फेरि पानी पर्न लाग्यो साथीहरू। मेरो भिडियो यस्तै यस्तै नै हुन्छ होला। अब चाहिँ म थोडा सा सनस्क्रिन लगाएर रेडी हुन्छु। मेरो छोरोको चकचकेर त आम्मा सानो कम here, एकदम चकचके छ साथीहरू, के गर्ने। अनि त्यही हो साथीहरू, अब के कस्तो हुन्छ हजुरहरूलाई म देखाउँदै नै जानेछु। यदि मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अब म रेडी हुन चाहन्छु साथीहरू। अरू त म केही लाउँदिनँ, सनस्क्रिन मात्रै लगाउँछु। Let's go.
ऊ मासतिर त कत्रो पानी परिराखेको छ। कहाँ गएको तपाईँ फेरि? यहाँ तल चाहिँ शुक्रबारे बजार लागिरहेको छ साथीहरू। कहाँ गएको रे तिमी सानो?
घर।
घर चाहिँ होइन है, उहाँहरू सुँगुर पाठाहरू बेच्नु हुँदो रहेछ, बजार लागिरहेको रहेछ दसैँको बेला पनि।
अनि घर कहिले जानु? आज जानु भन्नु भएन।
घुम्नु पो गएको त आज त अनि।
कता?
पानी पर्नु आँटिरहेछ।
कता घुम्न?
ऊ माथि,
कुन माथि? रेलवे चोकमा?
ऊ माथि पुगेर आइहाल्ने।
माथि।
ल है साथीहरू, हामी चाहिँ लाग्यो घुम्नलाई
सरर पारामा, आफ्नै तालमा, आफ्नै सुरमा। धरानको म चाहिँ यता छु। पानी परिरहेछ सिमसिम। अब हामी चाहिँ कहाँ जान्छौँ के जान्छौँ केही थाहा छैन। अब ड्राइभर दाइले जहाँ लानुहुन्छ हामी त्यहीँ जाने हो साथीहरू। हेर्दै गर्नुहोला, हामी फाइनलमा त्यही ठाउँमा जुन ठाउँमा लानुहुन्छ त्यही ठाउँमा पुगेर म देखाउने छु हजुरहरूलाई। हेरेर साथ दिनुहोला है त।
साथीहरू। हामी चाहिँ यहाँनिर पेट्रोल हाल्न आयौँ, भेरेटार जाने बाटोमा छौँ। के अरे श्याम भक्त।
हामी तेल हालेर फेरि ओह्रालै लाग्यो। हामी यहाँनिर चाहिँ तेल हाल्नुको लागि आएको थियौँ साथीहरू। तेल हालेर ओह्रालो लाँदै हुनुहुन्छ। अब कहाँ पुग्छौँ थाहा छैन।
ओसो पार्क, हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूको
पार्कमा घुम्न जाँदैछौँ। धेरैचोटि घुमिसकेको
सकेको हामी चाहिँ साथीहरू, तर तपाईँहरूलाई आज म घुमाउँदैछु, हेर्नु होला, एकदम भाइरल प्लेस।
दसैँमा मान्छे घुम्न आउँदैन भनेको खोइ त, दसैँमा झन् धेरै मान्छे हुँदो रहेछ। श्रम संस्कृति पार्क, यहाँ पानी खानेको पनि व्यवस्था छ, पिउनु पानी, टिकट घर। साथीहरू टिकट काट्नु हो। अब हामी गोजीमा हाल्नु न। गेटबाट प्रवेश भयौँ। ऊ पर छ क्या रेल अर्कै बनिएको अहिले नयाँ। ल है साथीहरू हेर्नु श्रम संस्कृति पार्क। यहाँ छ नि दामी पार्क। यता फेरि मौनता क्षेत्र भन्नुभएको छ। यहाँ यो छाता पक्रिनु त। यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले लेख्नुभएको होला यो लेखहरू। कस्तो दामी बनाएको रहेछ नि त अहिले त। आमामामा, यही बनेको रहेछ क्या रोयल अहिले। हेर्नु त, आमामा अहिलेको भाइरल त यो पो रहेछ त, ड्रोनबाट सुट गरेको त। आमामामामा, लु हेरौँ साथीहरू अहिलेको नयाँ बनिएको। ऊ माथिबाट चाहिँ दामी आउँछ होला, ऊ माथिको डाँडाबाट। ल है हेरौँ गोर्खाल्यान्ड, गोर्खा पार्क के हो। यहाँबाट चाहिँ दामी देखिँदो रहेछ नि त। वा लु हेरौँ साथीहरू, हामी चाहिँ यो माथि डाँडामा गएर खिच्न आँटेको। कस्तो दामी सिन देखेको होइन नि। यहाँबाट चाहिँ दामी देखिँदो रहेछ नि होइन। वा हेर्नु त कति दामी देखेको। यहाँ माथिबाट चाहिँ साथीहरू दामी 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 देखिँदो रहेछ भ्यू। आमामामा, फोटो भिडियो खिच्ने ठाउँ त यहाँबाट पो रहेछ। हेरौँ त अहिलेको नयाँ बनिएको। वा ल है साथीहरू, यो चाहिँ नयाँ बनेको पार्क हो। अब हामी झऱ्यौँ यहाँबाट घुमेर घुमेर। यस्तो छ बाटो चाहिँ, कति राम्रो बनाउनु भएको छ। यो चाहिँ सबै बगरै बगर, जङ्गलै जङ्गलको बिचमा यस्तो बनेको छ साथीहरू। माथितिर डाँडा छ। यो चाहिँ सबै पहिले पहिले चाहिँ यहाँ बगर पुरै यस्तै यस्तै छ।
उता पुलमा पर्ख त हया हत्या बिचमा बस्यो त हत्या यता हेर त पख एकछिन ल।
यहाँ फोटो सुट हुँदैछ। आऊ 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 आउनु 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 आउनु, ल हिँड्नु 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 हिँड्नु। अस्ति नै आउँदा त यो बाटो बनेको थिएन नि, अहिले त कति राम्रो बाटो बनेको छ छोरो।
बिस्तारै यता हेर त ठिक छ।
आमै यहाँबाट हेर्नु त छोरो, फिस, रेड फिस। वा तल गएर हेरौँ न, हिँड न परबाट ल।
जाउँ तल गएर हेर्नु उता माथिबाट जाउँ। आऊ ऊ टाढो छ बाटो नकुदे लड्छ नि।
यो चाहिँ आरा धरान साथीहरू। अघिको चाहिँ गोर्खा के अरे, गोर्खा के अरे, गोर्खा पार्क। यो चाहिँ आरा धरान तलको चाहिँ श्रम संस्कृति पार्क। हेर्नु त यहाँबाट। म चाहिँ यता छु साथीहरू। आजको अब यहाँबाट हेर्नु होला। अब यहाँबाट हेर्दै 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 कालो न कालो देखियो। आरा काट्दै हुनुहुन्छ यहाँ बाउ छोरा चाहिँ फेरि माछा हेर्नु एकदम जाँदैछ साथीहरू। यहाँबाट यस्तो देखिन्छ। यहाँनिर चाहिँ माछा रहेछ होइन?
यहाँ हेर त छोरा रोसल,
वा, यता हेर्नु अरे बाबालाई। यो चाहिँ यो फुलेको देख्दा चाहिँ साथीहरू मलाई पहाडको याद आयो। हाम्रो पहाडमा यस्तो हुन्थ्यो फुल। यता खोलाहरू बगिरहेछ। यहाँनिर माछा रहेछ साथीहरू। आमामा कत्रो कत्रो माछा। ऊ त कच्छा चाहिँ रियल कच्छा हो कि कस्तो हौ? कत्रो रहेछ त यो त। आमामामा हेर्नु कत्रो यो त। कत्रो माछा यो त नि। हेर्नु न, रेड होइन के हो? ओरेन्ज, ओरेन्ज कलर हो नि।
ल होइन
व्हाइट पनि रहेछ। त्यो त झन् कत्रो छ नि, ब्ल्याक। लु जाउँ लु जाउँ, घर जाउँ, रात पऱ्यो। यताबाट बाटो छ र? छ। यताबाट अब हामी
अघि बुवा आमालाई हामीले केही नखुवाइ आहा न, पाउरोटी ल्याएर चिया पकाएर बसेको हुन्छ।
आमामा
आमा चिया पकाउनु, म पाउरोटी ल्याउँछु भन त।
एकछिन त जम्प गरेको छ है, एकछिन ल म गएँ।
म गइहाल्छु।
कहाँबाट निस्किनु बाटो नकुदेपछि त कहाँबाट हुन्छ त हौ? अनि अब हामी चाहिँ घर लागेको साथीहरू, रात पऱ्यो। यतातिर यस्तो छ। यहाँ आऊ, यताबाट छिर्दै छिर्दै जाउँ सानो। यता त पहिले पनि घुमेको घुम्नु त, तर पनि
खिच्ने
होइन नखिच्नु जाउँ।
होइन
यता हेर्नु त तपाईँ। वा, यता हेर्नु न, यहाँ हेर, खिच्ने फोटो हो। त्यहाँ बस्नु त, म खिचिदिन्छु। यसमा खिच्ने, यसमा खिच्ने।
यसमा खिच्छ, यसमा खिच्छ। ल
ल
यता आऊ छोरो, त्यहाँ नगइदेऊ न, फोटो खिच्दै यता आऊ।
जानुपर्छ अरे सुन, आऊ यता। त्यो त डाइनोसर हो।
लु जाउँ जाउँ।
अब यस्तो छ यहाँनिर ढाकर बोकेको के हो यो?
डाडु।
पहिले पहिलेको जमानामा यसरी बोक्थ्यो, त्यही भएर यो सेम टु सेम बनाएको छ होइन। ढाक्रे, तोकमा, ढाकर सबै छ। यहाँ चाहिँ हलो जुवा। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ साथीहरू, गेटबाट बाहिर।
दुईजना चाहिँ अगाडि अगाडि गइसके। ल है साथीहरू, रात पर्यो, 5 पनि बज्न लाग्यो। अब चाहिँ हामी घर लाग्छौँ। यहाँभित्र पस्ने कि नपस्ने? ऊ त्यो तल्लोमा नपस्ने? यस्तो दामी दामी फुलहरू फुलेको छ, गार्डनै गार्डन गार्डनै गार्डन। यहाँ चाहिँ पहिले बगरै मात्रै थियो साथीहरू, हाम्रो पौडी खेल्ने ठाउँ चाहिँ यही थियो। तर अहिलेको हाम्रो मेयर साहबले चाहिँ यस्तो राम्रो बनाउनु भएको छ, वर्णन गरेर साध्य छैन साथीहरूले। हेर्नु, यो चाहिँ श्रम संस्कृति पार्क भयो। माथिको चाहिँ गोर्खा, अहिले भर्खर नयाँ भएको गोर्खा, हात पक्रिनु है, गोर्खाल्यान्ड। त्यसपछि उताको आर धरान, यस्तै यस्तै छ साथीहरू। अब चाहिँ हामी घर लाग्छौँ। यहीँबाट भए पनि हजुरहरूलाई देखाइदिँदैछु म। तलको चाहिँ पुल भयो, यो चाहिँ पुल भयो साथीहरू। यस्तै यस्तै नै छ। दसैँ अरे, तर मान्छे कति धेरै आउनुभएको छ दसैँको बेला पनि। ए गले थाकेँ साथीहरू। यो पानीको फोर्स हेर्नु त क्या दामी देखेको छ। हजुर, अब झन्डै लडायो त छोरो। लाग्यो है लाग्यो। उता हेरेर आउनु छ। पर किन्नुपर्छ पर, यहाँ पाउँदैन।
घर पुग्ने बेलामा यहाँको त महँगो हुन्छ त्यत्रो।
नयाँ धराने बेसार कोसेली घर चाहिँ टाढै टाढाको खेतहरूमा बिचमा
तपाईँले किनिदिनु हुँदैन।
मान्छेहरू कति धेरै आउनुभएको साथीहरू। लाग्यो घरतिर घुमेर। पहिले पनि आएको हामी त घुम्नको लागि, र पनि फेरि आयौँ। अब के गरेको? बाटो चाहिँ यस्तो। ल है त साथीहरू, हामी चाहिँ घर लागेको। अब तपाईँहरूलाई अब
ऊ त्यहाँ त तेरो साथीहरू तेरो साथी बसिरहेको छ खम्बा समाएर।
घर पुगेर भेट्ने साथीहरू एकैचोटि। अब बाटोमा खिच्ने कुरा आएन, घर पुगेर भेटौँला।
ल है त साथीहरू, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। घर आएर पनि अब मैले ब्लग इन्ड गर्ने निर्णय गरेँ साथीहरू। आज चाहिँ हामी घुम्न गएको थियौँ हाम्रो धरानको मेयर साहब हर्क साम्पाङ, सबैजनाले चिन्नुहुन्छ उहाँलाई होइन, नचिन्ने कोही पनि हुनुहुन्न। उहाँले बनाउनु भएको श्रम संस्कृति पार्क घुमेर आयौँ साथीहरू। घुम्नु त हामी धेरैचोटि घुमिसकेको छौँ, तर हजुरहरूलाई चाहिँ मैले भिडियो मार्फत चाहिँ आज देखाएँ साथीहरू। अहिलेको नयाँ बनेको चाहिँ गोर्खा पार्क भनौँ न, गोर्खा पार्क नयाँ बनेको थपिएको रहेछ। अरू त त्यस्तै हो साथीहरू, सबैजनाले आउनुभएकै होला, घुम्नुभएकै होला होइन। यदि नआउनु भएको नघुम्नु भएको साथीहरूले मेरो भिडियो मार्फत हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। तर आज दसैँको सेकेन्ड डे साथीहरू, टिकाको भोलिपल्ट आज, र पनि यति धेरै भिड, मान्छेहरू कहाँ कहाँबाट आउनुभएको थियो क्या, यस्तो भिड हुन्छ भनेर मैले सोचेको थिइनँ, तर ओभरै भिड थियो। हामी चाहिँ घुम्यौँ ओऱ्यौँ आयौँ।
अब मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब फेरि अर्को नयाँ भिडियोको साथमा चाँडै आउने बाचासहित आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। बाई बाई एभ्रिवान, नमस्कार।